यो हेलो दोस्तीहरू, के छ यार, के छ, सन्चै छ होला है। म आइसकेँ फेरि एउटा नयाँ भ्लग लिएर। Yes, I'm back, I'm back, I'm back. र अहिले बजिरहेको छ बिहानको 6 होइन। र आज चाहिँ कलेज जानुपर्ने छ मलाई। आज चाहिँ मन्डे हो र कलेज जानुपर्छ नि त। अनि त्यही भएर म उठिसकेको छु एकदमै नयाँ जोसमा होइन। र यहाँ ल्यापटप चार्जमा रहेको छ। र आज चाहिँ म आजबाट चाहिँ अब चना सना पनि खाँदैछु। यो चाहिँ खान्थेँ म अरू बेला पनि होइन। यो चाहिँ अब के के हो भन्दाखेरि यसमा ओट्स छ अनि फ्रुट्सहरू छ होइन। यस्तै यस्तै रहेको छ यसमा चाहिँ। अब यो चाहिँ यो चना अन्डा पनि हो र यो पानी भइहाल्यो। तर यहाँनिर एउटा कुरा छुट्टिरहेको छ जुन हो सातु। सातु चाहिँ एकदमै धेरै छ मसँग छन चाहिँ होइन, तर मैले खाएको थिइनँ जिम नगएदेखि होइन। अब चाहिँ जिम जान थालेको छु, सातु पनि खानुपर्ने हुन्छ, एकदमै बडी बनाउनु पर्ने हुन्छ, एकदमै मजा गर्नुपर्ने हुन्छ। मेन कुरा त अलिकति फ्रेस हुनु पऱ्यो नि त। अनि ठिक छ गाइज है, अब यो खान्छु म, त्यसपछि म जानेछु कलेज। कलेजमा पनि यसो पढ्नु पऱ्यो नि त अलिअलि त, त्यही भएर जानुपर्ने हुन्छ। र ठिक छ गाइज, अब म यो खान्छु, त्यसपछि म तपाईँहरूलाई भेट्नेछु है त्यो जाने बेलामा। अहिले चाहिँ दिउँसोको 1 बजिरहेछ होइन। र म चाहिँ भर्खर घर आएँ कलेजबाट। र बिचमा बाइक पनि बिग्रिरहेको थियो होइन। के बिग्रियो भन्दाखेरि बाइक चाहिँ त्यो चेन हुन्छ नि, चेन अलि लामो भएको थियो अनि त्यसलाई बनाएँ होइन। र अहिले म भर्खर घर आएँ, अब खानासाना पनि खाएको छैन। अहिले बजिरहेको छ 1 भनिहालेँ होइन। र हाम्रो रियो चाहिँ यहाँनिर रहेको छ। रियो के छ? ओइ रियो, केही छैन भन्यो यसले चाहिँ है। हाई गर्दैछ, हाई गर्दैछ गाइस त तिमीहरूलाई है। र यहाँनिर चाहिँ अब यस्तै छ अहिलेको माहौल चाहिँ यस्तो रहेको छ है। घाम चाहिँ आज पनि लागिरहेको छ, यस्तो देखिन सकिन्छ। र त्यही छ, अब खानासाना खानुपर्ने हुन्छ, त्यसपछि जिम जानुपर्ने हुन्छ है। अब मैले बिहानदेखि केही खाएकै छैन, बिहान मात्रै खाएर गएको थिएँ। बिहान चाहिँ मैले चना अन्डाहरू के के खाएको थिएँ देखाइहालेँ, त्यही मात्रै खाएको थिएँ। कलेजमा चाहिँ आज मैले खासै केही पनि खाइनँ होइन, कतै बाहिर पनि गइनँ, अनि त्यही भएर मैले केही पनि खिचिनँ क्या। अनि ठिक छ, अब भोक पनि लाग्न थाल्यो, अब खान्छु म खानासाना, त्यसपछि एकछिन बस्नु छु होइन। र मेरो असाइनमेन्ट गर्नु बाँकी छ, आज असाइनमेन्ट गर्नुपर्ने छ, जस कोर्स वर्क थियो क्या, त्यसलाई कम्प्लिट गर्छु, त्यसपछि म जानेछु जिम। यस गाइस, त्यसपछि म जान्छु जिम। म तपाईँहरूलाई देखाउने नै छु के के गर्छु, कस्तो कस्तो गर्छु होइन। तपाईँहरू हेर्दै गर्नुहोला र कस्तो लागिरहेछ भ्लग्स भन्नु होला गाइज। हिजोबाट मैले स्टार्ट गरिहालेँ भ्लग हाल्नलाई होइन। अब म हाल्नेछु रेगुलर, जे जस्तो भए पनि होइन। अब कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ भ्लग त होइन, तर भए पनि हाल्ने चाहिँ हाल्नेछु। अबबाट अलिकति कन्सिस्टेन्ट हुनेछु होइन, अलिकति मेहनत गर्नेछु, अलिकति एक्टिभ हुनेछु, मेन कुरा त त्यही हो। ठिक छ गाइज है, अब चाहिँ खाना खान गएको ल त, अहिले भेट्नेछु। खाना चाहिँ यस्तो रहेको छ गाइज आज है। र यहाँनिर छ यसो के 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 गाइज यस्तो रहेको छ। र यो त पानी भइहाल्यो। र यस्तो रहेको छ आज खानामा चाहिँ। र भुजा पनि एकदमै धेरै रहेको छ है, एकदमै धेरै खाना थालिसकेको छु म। म चाहिँ अहिले त्यतिकै बसिरहेको थिएँ है। अब यहाँनिर असाइनमेन्ट गर्नुपर्ने थियो, त्यो गर्दैछु। यो चाहिँ खास असाइनमेन्ट गरेर आएको होइन, यो चाहिँ हाम्रो पोडकास्ट थियो होइन। पोडकास्ट अस्ति नै बनाएको कलेजमै, र यो पनि अपलोड गर्नुपर्ने थियो क्या। यो पनि हाम्रो असाइनमेन्ट कोर्स वर्क भनौँ होइन, त्यसकै पार्ट हो। र यो चाहिँ हाम्रो भाइ देवीराम है, देख्न सकिन्छ। यसको चाहिँ यो जस्ट यो कम्प्रेस्ड हुँदैछ क्या, यो चाहिँ 1 GB प्लसको पुगेछ होइन। त्यही भएर अनि यो अपलोड गर्न मिल्दैन क्या, अनि त्यही भएर हामीलाई यसलाई 400 MB जति चाहिन्छ, त्यही भएर म कम्प्रेस गर्दैछु यो चाहिँ। र यहाँनिर चाहिँ म यसो गीत पनि सुन्दै थिएँ होइन। अनि अरू मेरो काम चाहिँ धेरै नै छ आज है, कोर्स वर्क गर्नुपर्ने छ, अझै धेरै काम बाँकी छ। हाम्रो पोडकास्ट चाहिँ यहाँ छ, देख्न सकिन्छ। कस्तो रहेछ म देखाउने छु है त। अब यस गाइज म देखाउने चाहिँ छु, यहाँ ओपन हुँदैछ क्या, अलिक टाइम लागिरहेछ। यस्तो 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 जस गीत पनि सुनिरहेको थिएँ गाइज, देख्न सकिन्छ हाम्रो क्रिप। कपिराइट आउन सक्छ गाइज, अब कपिराइट। ए पोडकास्ट प्ले भयो, यस्तो रहेको छ हाम्रो पोडकास्ट है।
Hello everyone, my name is Deviram Budhathoki. Welcome back to Tech Under the Lens, a podcast organized by University of Western Student.
र म यहाँनिर छु, देख्न सकिन्छ। र यो देवीराम, यो रिजन खै गयो त यार।
Today I am here with classmates and we are discussing on a hot emerging topic, that is Fest Connect, a smart festival managing platform.
They all are massively integrated were being affected by the
यस्तो छ है।
So never mind. Reason.
Yeah, but the system was hacked. Attend security.
In some cases, there may be fault or like that.
मेरो पनि आएछ है।
Facial recognitions are more likely to
यस्तो छ है।
Festival inclusion, better accountability for a reason exist there for a reason. Smart tech.
यो चाहिँ अब हामीलाई कलेजले गराएको वाला पोडकास्ट हो होइन। जस हाम्रो काम थियो, असाइनमेन्ट ए कोर्स वर्क भनौँ होइन, यस्तै टाइपको थियो, पोडकास्ट गर्नुपर्ने थियो जुनले मार्क्स क्यारी गर्छ होइन। र यस्तो बनेको थियो हाम्रो पोडकास्ट चाहिँ। र अब यसलाई अपलोड पनि गर्नुपर्ने छ, त्यही भएर यसलाई कम्प्रेस गराउँदैछु है। यस्तै छ गाइज। अहिले बजिरहेको छ 2, 2:30 बज्यो है, देख्न सकिन्छ। र म जान्छु जिम 4 बजीतिर, देखाउने नै छु है। र बाहिर चाहिँ आज त्यस्तो घाम लागेको छैन अहिले चाहिँ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ। जिम जाने बेला के के हुन्छ देखाउने नै छु। र मेरो गाइज मासतिर देख्न सकिन्छ यस्तो रहेको छ मेरो रुम। रुमको हालत देखाउने हो भने चाहिँ एकदमै गम्भीर रहेको छ है, यस्तो रहेको छ गम्भीर, यो गम्भीर अवस्थामा छ मेरो रुम अहिले। अलिकति ठिक छ, मिलाइरहेछु म यो पनि। अहिलेको लागि चाहिँ म यो काम सकाउँछु पहिला है त। गाइज गाइज गाइज, अहिले बजिरहेको छ बेलुकाको 5:30 होइन, 5:30 नै बढी भइसक्यो, 6 बज्न लाग्यो है। र बल्ल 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 मेरो कोर्स वर्क सकियो है, असाइनमेन्ट अब सिम्पल भाषामा भन्दाखेरि जस त्यसले मार्क्स क्यारी गर्छ हाम्रो होइन। र त्यो गर्दाखेरि एकदमै टायर्ड भइरहेको छु म, जिम पनि गइनँ है, त्यो गर्नै मलाई यत्रो घन्टा लाग्यो है। मा बल्ल बल्ल सक्यो, अझ सकिया नि छैन, लगभग लगभग चाहिँ सकियो होइन, 17 सकिया छैन। खास मैले डेडलाइन चाहिँ त्यसको 6:45मा भन्न ठानेको थिएँ, बट त्यसको चाहिँ 11:45मा रहेछ, त्यही भएर मसँग अझ टाइम छ है। र आज जिम नजानुको कारण चाहिँ यही थियो होइन, जिम जान पाइनँ। हिजोबाट बल्ल जिम जान सुरु गरेको थिएँ, तर आजै जिम क्यान्सल भयो है। केही छैन, हामी भोलिबाट जानेछौँ। र मेन कुरा भनेको आफ्नै गल्तीले हो। अब यत्रो टाइमसँग म चिलमा बसिरहेको थिएँ, अनि लास्ट दिनमा आएर हतार हतारमा यस्तो गरेर बसेँ नि त, त्यही भएर हो। र बल्ल खाजा पनि अहिले खाँदैछु है, देख्न सकिन्छ यस्तो रहेको छ खाजा चाहिँ। अब फुरुन्दाना खाँदैछु म, अब के गर्नु त, अब जिम जाने मान्छे त्यही नि फुरुन्दाना खाँदैछु है। तर यहाँनिर ससेज, यहाँनिर परोठा र यहाँ अन्डा रहेको छ, यति चाहिँ खानुपर्ने हुन्छ। भोक पनि अति लागिसक्यो है। अब यसरी भोक चाहिँ लाग्न दिनु नहुने हो, नपर्ने हो, तर भोक लागिरहेछ। अब दिदी पनि काममा भइसक्थ्यो, अनि म के गर्नु सक्नु है। अब बल्ल खाँदैछु, बल्ल फ्री भएँ। ठिक छ गाइज, आज जिम चाहिँ गएन र अब यो खान्छु, त्यसपछि म के के गर्छु म तपाईँहरूलाई देखाउने छु ल। र म तपाईँहरूलाई अहिले एकछिनमा यो मेरो दिउँसभरिको काम पनि के थियो म देखाउने छु। पहिला खानु है, अति भोक लाग्यो, अति नै भोक लागिसक्यो। गाइज अहिले बजिरहेको छ बेलुकाको 9 है, र मैले खाना पनि खाइसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कुत्ता, एकदमै राति राति घुमाउन आएको छु म यसलाई है। वरिपरि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ माहौल। र भने मेरो घर चाहिँ यहाँनिर रहेको छ, माथिको बत्ती बालेको छैन, त्यही भएर अँध्यारो देखिरहेको छ है। र यस्तो रहेको छ माहौल चाहिँ। यसलाई घुमाउँदैछु साथीहरू, घुमाउँदैछु। यहाँ फोहोरतिरै बसिरहेको छ दोस्त, यहाँनिर सुसु हान्दैछ, यस्तै रहेको छ है। र मलाई चाहिँ अति निन्द्रा लागिसक्यो है, मैले भर्खर मुख पनि धोएर आएको। आज यसो दिउँसोतिर नसुत्या भएर पनि होला, अब म दिउँसोतिर सुत्ने बानी नै हटाउँछु भनेर क्या सुत्या पनि थिएन। अनि हेर तानेहरूले मलाई, सुत्या पनि थिएन। अहिले चाहिँ वाइल्डै निन्द्रा लागिसक्यो है, 9 नै बजे, तर पनि ठिक छ। अब त्यहाँनिर म तपाईँहरूलाई गएर मेरो दिउँसभरिको मेहनत देखाउने छु, के के गरेको छु भनेर असाइनमेन्ट है। अब यसलाई एकछिन घुमाउँछु, त्यसपछि जानेछु है त। मेरो दिउँसभरिको मेहनत चाहिँ यस्तो रहेको छ है, देख्न सकिन्छ यस्तो रहेको छ। अलिकति ब्राइटनेस बढाउँ फर्स्टमा चाहिँ यस्तो छ। यो चाहिँ दिउँसभरिको मेहनत है गाइस, देख्न सकिन्छ यस्तो रहेको छ, यस्तो रहेको छ, यस्तो रहेको छ, यस्तो गऱ्यो, यस्तो गऱ्यो, यस्तो यस्तो यस्तो, यो पुरै गरेको हो दिउँसभरिको मेरो एकदमै कडा मेहनतले है। र एकदमै बल्ल बल्ल सक्यो। अहिले बजिरहेछ कति भन्दाखेरि 10 बजिरहेछ, देख्न सकिन्छ ठ्याक्कै 10 बजे है। र निन्द्रा पनि एकदमै लागिसक्यो मलाई। अब भने चाहिँ म जस्ट मेरो काम भनेको अब सबमिट गर्ने हो। यो चाहिँ जस्ट यति नै थियो हाम्रो काम चाहिँ होइन, यस्तो भइसकेको छ। अब यहाँनिर यसरी सबमिट गर्नेछौँ हामी, र सबमिट भइसकेको छ, यस्तो आइसकेको छ है। र फाइनली सबमिट भइसक्यो गाइस। अब मेरो पोडकास्ट पनि सक्यो, मेरो यताको असाइनमेन्टहरू पनि सक्यो, सबै कुरा सक्यो, मैले सबमिटहरू पनि सबै हानेँ है। अब भने चाहिँ म सुत्छु, किनभने मेरो आँखा पुरै बटारिसक्यो, हेर्न सक्नुहुन्छ।
देख्नु भएन होला, तर पनि एकदमै बटारिसक्यो है निन्द्राले, म चुर भइसकेँ। अब चाहिँ म सुत्छु, त्यसपछि भोलिबाट चाहिँ जिम पनि जानुपर्ने हुन्छ। यस गाइज, आजको लागि चाहिँ बाई बाई है। र भ्लग त्यति खास चाहिँ इन्ट्रेस्टिङ थिएन होला, किन भन्दाखेरि अलिकति म बिजी भएँ होइन। तर चिन्ता नगर्नुहोस् गाइज, म चाँडै राम्रो राम्रो भ्लग्स पनि हाल्नेछु। अब यस्तै त हो नि, कहिले काहीँ राम्रो कहिले काहीँ नराम्रो भइरहेको हुन्छ। र आज अलिकति नराम्रै थियो, केही पनि गरिनँ नि त खासै, त्यही भएर हो। ठिक छ ल guys, bye bye, take care.